हेलो एभ्रिवान, दर्शन नमस्ते। र आजको भिडियोमा चाहिँ मैले युनिट 3को पार्ट 3 लिएर आएको छु है। र योभन्दा अघिल्लो भिडियोमा हामीले के के हेरेका थियौँ भनेर सर मात्रै रिभाइज गर्छौँ। हामीले के पढेको थियो त भन्दाखेरि त्यतिखेर क्यानोनिकल अथवा एक्सटेन्डेड स्ट्यान्डर्ड फर्म भनेर पढेको थियो है। र त्यसै गरी यसमा चाहिँ हामीले फाइन्डिङ the missing भेरिएबलहरू के अरे पढेको थियो। र यो सँगसँगै हामीले मिसिङ गरेको भेरिएबल फाइन्ड आउट गरेपछि हामीले एसओपी टर्म पनि फाइन्ड आउट गरेको थियो, मतलब फाइन्ड अथवा एक्सप्रेस भन्नु एउटै भइहाल्यो होइन। र त्यसै गरी पिओएस भनेको भने पिओएसको केसको लागि नै हामीले त्यसरी नै गर्थ्यौँ है। र अर्को चाहिँ हामीले कन्भर्जन बिट्विन क्यानोनिकल फर्म्स पढेको थियो, जुनमा चाहिँ एसओपी टु पिओएस अथवा एसओएम टु पिओएम, जुनलाई चाहिँ sum of min term to product of max term भनिन्छ भने पिओएस टु एसओपी पनि हामीले पढेको थियो। जनरल प्रोसिड्युरहरू हामीलाई यो चाहिँ याद हुनुपर्छ है। र यहाँनिर अब rules for SOP to POS रहेको छ। अब हामीलाई मिसिङ टर्म त फाइन्ड आउट गर्नु भन्यो होइन। अब यो नम्बर दियो, सर्टेन नम्बर दियो, सर्टेन नम्बर दिएपछि मिसिङ टर्म कसरी फाइन्ड आउट गर्ने भन्दाखेरि हामीले भ्यारिएबल्सलाई के गर्ने त एन सपोज गरेर टूको पावर एन गरेर 2 अपन 3 भेरिएबल भएको कारणले 3 र 2 2 जा 4, 4 2 जा 8 भएको कारणले टोटल 8वटा नम्बर रहेको रहेछ भनेर यसरी हामीले गर्न सकिन्छ। यदि यहाँनिर चारवटा भेरिएबल भएको भए यहाँनिर 16 हुन्थ्यो र 16को हामीले यहाँबाट मिसिङ टर्महरू फाइन्ड आउट गर्न सक्थ्यौँ है। र यो त्यही भइहाल्यो। र पिओएस टु एसओपी पनि हामीले त्यसरी नै सल्भ गरेका थियौँ। र हाम्रो आजको रहेको छ हाम्रो के म्याप है त। ल अब हामी यहाँ के म्यापमा हेर्छौँ। के म्यापलाई चाहिँ कार्नोग म्याप अथवा भेज डायग्राम पनि भनिन्छ है। अब बेसिकली के म्याप भनेको के हो भन्दाखेरि जति पनि हामीले डिजिटल लजिक च्याप्टरमा अथवा डिजिटल लजिक सब्जेक्टमा जति पनि हामीले बुलियन एक्सप्रेसनहरू गर्छौँ नि युजिङ के अरे लज, अनि त्यसपछि गएर के अरे थ्योरम हो, यिनीहरूलाई मिनिमाइज गर्नको लागि चाहिँ हाम्रो के म्याप इन्ट्रोड्युस भएको थियो है त। यहाँ त्यही कुरा छ। A method in which Boolean expression are minimized without using Boolean algebra theorem and laws is known as K-map भनेको छ। ल अघिकै कुरा हो। In other word, K-map is the table like representation भनेको एउटा कुनै टेबल लाइक स्ट्रक्चर हुन्छ अरे है। इन बुलियन एक्सप्रेसन, ए सरी त्यो त्यही भइहाल्यो। In which Boolean expression are minimized भनेको छ, त्यही मिनिमाइज गरिन्छ भनेको। र विदाउट युजिङ भनेको छ बुलियन अल्जेब्रा थ्योरम। अनि के गर्छ त give more information than truth table भनेको ट्रुथ टेबल भन्दा पनि के म्यापले चाहिँ के गर्दो रहेछ, बढी इन्फर्मेसनहरू हामीलाई प्रोभाइड गर्दो रहेछ। र हामीले कस्तो खालको बुलियन एक्सप्रेसनलाई चाहिँ हामीले मिनिमाइज गर्न सकिन्छ त भन्दाखेरि we can minimize Boolean expression of 3 or 4 variable very easily in the K-map भनेको छ। भनेको 3 देखि 4वटा भेरिएबललाई हामीले इजिली के म्यापमा सल्भ गर्न सकिँदो रहेछ। र 5 टु 6 भेरिएबल पनि हामीले के अरे एचिभेबल त छ, मतलब गर्न त सकिन्छ, तर एकदम डिफिकल्ट हुन्छ भनेको छ है। र के म्यापको चाहिँ दुईवटा क्यारेक्टर छ, मतलब दुईवटा रूप छ भनौँ है, जुन चाहिँ एसओपी अथवा पिओएस हो। यो चाहिँ कतिखेर हुन्छ भन्दाखेरि यसले चाहिँ आफ्नो रूप परिवर्तन गर्छ भनौँ न है। कतिखेर गर्छ त भन्दाखेरि कुनै पनि एउटा प्रब्लम कस्तो छ भनेर त्यही अनुसारले उसले कि त एसओपी लिन्छ कि त पिओएस लिन्छ भनेको छ। र K-map is a table like representation having grids along with zeros and one भनेको छ। अब पिओएसको आउटपुट जेरो हुने भएको कारणले जेरो लेखिन्छ भने एसओपीको आउटपुट वान हुने भएको कारणले हामीले वान लेखिन्छ। अनि give the result by grouping भनेको अब जस्तै टेबल भयो अनि हामीले कुनै पनि कुराहरूलाई क्वाडमा अथवा गरी स्क्वायरमा ग्रुपिङ गरिन्छ, त्यही भनेको। ल अब यहाँनिर हेरौँ, steps to solve expression with K-map भनेको छ। सुरुमा चाहिँ के छ भन्दाखेरि select K-map according to the number of variable भनेको छ। त्यो भनेको चाहिँ अब यहाँनिर हेर्नु, दुईवटा भेरिएबलको केसमा कस्तो खालको के म्याप हुन्छ, तिनवटा भेरिएबलको केसमा कस्तो खालको के म्याप हुन्छ, चारवटा भेरिएबलको केसमा कस्तो खालको हुन्छ, र त्यसै गरी पाँचवटाको कस्तो खालको हुन्छ भनेर हामीले तल डिस्कस गर्नेवाला छौँ। र अहिले चाहिँ यो हामीलाई एउटा सिलेक्ट गर्नु कुनै पनि के म्याप भनेर स्टेपहरू मात्रै हेरौँ है त। अब अर्को छ identifying min term or max term as given problems भनेको छ। हामीलाई आइडेन्टिफाई चाहिँ एसओपी हो कि पिओएस हो भनेर हामीले फाइन्ड आउट गर्नुपर्छ। किन त भन्दाखेरि यहाँ तलपट्टि आउँछ रिजन है। यहाँ तलपट्टि रिजन चाहिँ के आउँछ त भन्दाखेरि यहाँ तलपट्टि हेरौँ, फर एसओपी है, put ones in the block of K-map भनेको छ। मतलब अब यदि हामीले आइडेन्टिफाई मिन टर्म गरेको छ भने हामीले बक्सभित्र हामीलाई क्वेसनले जे जे नम्बर हामीलाई इनपुट गर भनेको छ, हामीले एसओपीको केसमा हामीले 1 1 लेखिन्छ भने पिओएसको केसमा फेरि हामीले के गरिन्छ, जेरो मात्रै गरिन्छ, यसरी जेरो जेरो गरिन्छ। र इन्टु भनेको त हामीलाई don't care हो भनेर थाहा छँदैछ है त। र त्यही हो यहाँनिर पनि अब पिओएसको केसमा पनि त्यही भनेको छ। र त्यसै गरी अर्को रह्यो यहाँनिर के भनेको छ त भन्दा make rectangular group containing total term in power of 2 like 2, 4, 8, 16 etcetera and cover as many as elements you can in one group भनेको छ। अब यसको बारेमा चाहिँ हामी तल डिस्कस गर्नेवाला छौँ है त। ल अब यहाँनिर हेरौँ है। मैले चाहिँ यहाँ भिडियो लामो हुन्छ कि भनेर पहिले बक्स बनाइसकेको थिएँ। ल अब यहाँनिर छ हाम्रो topic K-map making tips with placing each number in the box or cell भनेको छ। अब हामीले के म्याप चाहिँ कसरी बनाउने त है त, त्यसको टिप्सहरू हेरौँ। जस्तै हामीलाई कुनै पनि एउटा फङ्सन दिएको छ अरे, एफ इक्वल्स टु अथवा F bracket A comma B भनेर दियो अरे भने अब हामीले यसलाई कसरी फाइन्ड आउट गर्ने त भन्दाखेरि सुरुमा सल्युसन लेखिन्छ र त्यसपछि हामीले नम्बर इक्वल्स टु के त ए कमा बी भएको कारणले हामीले के लेख्छौँ त, दुईवटा लेख्छौँ है। यहाँ म त्यही लेखिदिन्छु। टोटल नम्बर चाहिँ दुईवटा छ भने अब हामीले टूको पावर यन गऱ्यो भने चाहिँ के हुन्छ त भन्दा टूको पावर टू गर्दाखेरि रिजल्ट चाहिँ हाम्रो कति आउँछ, 4 आउँछ। भनेपछि हामीले चाहिँ के गर्नुपर्ने रहेछ, as two as there are भनौँ न, as there are two variables we have to make four boxes अथवा यसलाई सेल्स पनि भनिन्छ है त। भनेको हामीले दुईवटा भेरिएबल भएको कारणले हामीले कतिवटा बक्स बनाउनु पर्ने रहेछ, चारवटा बनाउनु पर्ने रहेछ। र हामीले यतापट्टि यो तलपट्टि बक्समा हेर्नु, यहाँनिर हामीले यतापट्टि ए भनेर मेन्सन गर्छौँ भने यतापट्टि बी भनेर मेन्सन गर्छौँ र हामीले नर्मल्ली 0 लेख्छौँ अनि 1 लेख्छौँ अनि यता पनि 0 लेख्छौँ, यतापट्टि 1 लेख्छौँ। र अब पालो आयो हाम्रो, यहाँ हेर्नु है, placing each number in the box or cell भनेको छ। भनेको यो इन्डिभिजुअल एउटा एकुन्टा बक्स हो नि त, एकुन्टा बक्समा चाहिँ हामीले नम्बरहरू के के राख्नुपर्छ भनेर त्यो पनि हामीले नियमअनुसार रुल अनुसार नै हामीले लेख्छौँ। सुरुमा हामीले 0 लेख्छौँ, त्यसपछि 1 लेख्छौँ र 2 लेख्छौँ र त्यसै गरी यहाँनिर 3 लेख्छौँ है। हामीले ऱ्यान्डमली आफैले यहाँनिर 0 लेख्छु, यहाँ 1 लेख्छु, यहाँ 2, यहाँ 3 अथवा 0 2 1 3 भनेर यसरी लेख्न पाइँदैन है। हामीले चाहिँ यो के म्यापको सर्टेन रुल्स नै हो है यिनीहरू, त्यही अनुसार हामीले लेख्नुपर्ने हुन्छ। ल यही थियो यसमा चाहिँ। अब हाम्रो नेक्स्ट केस हेरौँ, यसको नि मैले बनाइदिइसकेको थिएँ। ल अब यहाँनिर हेर्नु है, सल्युसन टोटल नम्बर कतिवटा छ भन्दाखेरि तिनवटा भेरिएबल छ भनेपछि टूको पावर 3 हुने भयो। टूको पावर एन टूको पावर 3 गर्दाखेरि कति हुन्छ त हाम्रो 2 2 4, 4 2 8 रहेको छ। भनेपछि as there is two, A sorry there is 3 हो नि त, 3 variables we have to make 8 boxes भनेको छ है। ल, एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँच, छ, सात, आठवटा बक्स भयो। ल, अब हामीले यतापट्टि हेर्नु है। सुरुमा चाहिँ हामीले यतापट्टि ए मात्रै लेखौँ, मतलब ए भेरिएबल लेखियो। अब यो दुईवटा भेरिएबल छ नि, बी र सी, त्यसलाई चाहिँ हामीले यहाँ माथिपट्टि सँगै लेख्छौँ है। र यो गर्दाखेरि चाहिँ के हुन्छ भन्दा यहाँ हेर्नु है, एमा त अब 0 र 1 अभियसली जाने भयो र यता बिसी भन्ने छ नि यो, अब हामीले यो रोलाई फिलअप गर्छौँ क्या। यो रोलाई फिलअप गर्दाखेरि सुरुमा 0 0 आउँछ, त्यसपछि 0 1 आउँछ र 1 1 आउँछ र 1 0 आउँछ। अब यहाँनिर हेर्नु है, हाम्रो यहाँनिर यो चाहिँ हामीले सुरुमा 1 1 किन लेखियो र 1 0 चाहिँ हामीले पछि किन लेख्यो भनेर यहाँ क्वेसन आउँछ। हामीले यसमा चाहिँ के थाहा पाउनुपर्छ त भन्दाखेरि यतापट्टि लेखिदिन्छु। जस्तै हामीले नर्मली ट्रुथ टेबलमा के गर्छौँ त भन्दा 0 0 लेख्छौँ अनि 1 1 लेख्छौँ होइन, दुईवटा भेरिएबलको केसमा, ए बीको केसमा, अथवा हामीले यसलाई मानौँ बिसी भनौँ न, किनकि त्यहाँ बिसी मात्रै छ नि त दुईवटा भेरिएबल। यो दुईवटा भेरिएबलको कुरा गरेको है। यो एको त फिलअप गरिसक्यो हामीले, यहाँनिर बी छ, यहाँनिर सी छ। हामीले 0 0 लेख्छौँ, 1 1 लेख्छौँ, त्यसपछि गएर 0 1 0 1 लेख्छौँ। हाम्रो रुल्स अनुसार त के हुनुपर्छ हेर्नु त, खास गरी यो 0, सरी यो 1 0 छ नि, 1 0 यता हुनुपर्छ अनि यो 1 1 चाहिँ खास गरी यता हुनुपर्छ नि त। तर यहाँनिर चाहिँ के भइदिएको छ, 1 यता आएको छ, यो 1 0 चाहिँ लास्टमा गइदिएको छ है। यो चाहिँ किन भयो भन्दाखेरि सुरुमा यो दुईवटा बक्सलाई मात्रै हेर्नु है त। यहाँनिर हेर्नु, जुन यो बी छ नि, बी चाहिँ एज it is तल झरेको छ र सीलाई के गरेको छ त भन्दा सीलाई चाहिँ उसले चेन्ज हुन दिएको छ, मतलब उसले आफ्नो पालो दिएको छ है। पालो दिएपछि अब सीले पनि त, अब यहाँ हेरौँ है, फेरि यो रेड बक्सलाई हेर्नु है त। अब यो बक्समा हामीले हेरौँ, यो सी छ नि, सीले पनि त अब खास गरी एज it is झर्नुपर्ने हो नि त, मतलब यहाँ यसरी झरेर उसले आफू 1 हुनुपर्ने हो, तर ऊ के भइदियो, आफू केमा चेन्ज भयो भन्दाखेरि ऊ त 0मा चेन्ज भइदियो भने यहाँनिर बी हेर्नु, बी चाहिँ के भएको छ यहाँनिर चेन्ज भएको छ, ठिक छ, यो त हाम्रो करेक्ट छ। अब यो बक्समा हेरौँ है, यो बक्समा हेरौँ, यहाँ के भएको छ फेरि, बी चाहिँ एज it is तल झरेको छ अनि सीलाई फेरि पालो दिएको छ, यहाँनिर सीलाई पालो दिएको छ भने यो सीले त यो बिचमा त के गर्यो, सीले त बिचमा त अब विश्वासघात गर्यो नि त यहाँनिर हो। त्यसरी बुझ्नु। हाम्रो के अरे डिजिटल लजिकको केसमा रुल्स के हुन्छ भन्दाखेरि डिएलको केसमा है त, double bit CHANGING changing is not possible क्या, पोसिबल। त्यही भएर हामीले सुरुमा के गर्छौँ त भन्दा 0 0 लेख्छौँ, 0 1 लेख्छौँ, 1 1 लेखेर 1 0 लेख्छौँ। अब यहाँनिर हेरौँ, अब यसलाई बी मान्नु, यसलाई सी मान्नु। बी एज it is झरेको छ, सीलाई पालो दिएको छ र अब के गर्छ सेकेन्ड स्टेपमा सी एज it is झर्छ र बीलाई पालो दिन्छ र त्यसै गरी अब के हुन्छ फेरि बी तल एज it is झर्छ र सीलाई पालो दिन्छ। अब चाहिँ मिल्यो हो। यो केस चाहिँ हाम्रो के हो त भन्दाखेरि ग्रे कोड हो है, अथवा यसलाई अर्को के भन्छ, रिफ्लेक्टेड कोड पनि भन्छ। भनेपछि हामीले जहिले पनि यो नम्बरिङ गर्दाखेरि यसरी यो दुईवटा भेरिएबल यसरी हामीले लेखेपछि हामीले यतापट्टि जुन यो नम्बरिङ गर्छौँ नि यिनीहरू चाहिँ हामीले के गर्छौँ भन्दा जहिले पनि ग्रे कोडको फर्ममा लेखिन्छ है। ल त्यही नै हो। ल यो भयो हाम्रो तिनवटा भेरिएबलको केस र यसमा चाहिँ हाम्रो अब नम्बरिङ गर्न बाँकी रहेको छ। र नम्बरिङ चाहिँ हामीले कसरी गर्छौँ भन्दा 0 लेख्छौँ, यहाँ 1 लेख्छौँ, यता 2 लेख्छौँ र यहाँ 3 लेख्छौँ है। अनि यहाँ 4, यतापट्टि 5 र यहाँनिर 6 लेखेर यहाँनिर 7 लेख्छौँ। हाम्रो यो रुल्स नै हो, यो नम्बरिङहरू गर्ने हाम्रो रुल्स हो, हामीले यसलाई चेन्ज गर्न मिल्दैन। र त्यसै गरी अर्को छ यहाँनिर चारवटा भेरिएबलको केस है। Here number equals to 4 भनेपछि 2 को पावर n equals to 2 को पावर यस्तो एरो दिउँ न, 2 को पावर n भनेको 4 भनेपछि 16 आउँछ। As Four variables are there. के भन्नुभयो त हामीले अब? 16 boxes have to be made है। मैले यहाँनिर सेन्टेन्स चेन्ज गरेँ र अब हाम्रो यहाँनिर ए लेख्छौँ, बी लेख्छौँ, यतापट्टि सी लेख्छौँ, डी लेख्छौँ, किनकि अघि माथि चाहिँ यहाँनिर हाम्रो एउटा मात्रै ए थियो, त्यही भएर हामीले यतापट्टि लेख्यौँ र यतापट्टि दुईवटा बी र सीलाई चाहिँ हामीले यतापट्टि ग्रुपिङ गरेको थियौँ है त, मतलब उतापट्टि लगेर राखेको थियो भने अब चाहिँ यहाँनिर चारवटा छ भनेको पेयर बनाउनु पायो। र यसरी हामीले गरेपछि के गर्नुपर्छ त? नम्बरिङ गर्दाखेरि हामीले अब 0 0 0 1 1 1 र 1 0 लेख्नुपर्छ। र त्यही गरौँ यतापट्टि 0 0 0 1 1 1 र 1 0 है। ल, अब यसलाई पनि हामीले नम्बरिङ गर्छौँ। सुरुमा 0 हुन्छ, 1 हुन्छ, 2 हुन्छ, 3 हुन्छ, 4 हुन्छ, 5 हुन्छ, 6 हुन्छ, 7 हुन्छ। यो माथिकै केस है। अब 8 चाहिँ कहाँनिर हुन्छ भन्दाखेरि यहाँनिर हुन्छ है। 8, 9, यहाँनिर 10 हुन्छ, यहाँ 11 हुन्छ, यता 12 हुन्छ, यता 13 हुन्छ, यता 14 हुन्छ र लास्टमा यहाँनिर 15 हुन्छ। हाम्रो टोटल 16वटा बक्स छ यहाँनिर। ल, यो भयो हाम्रो फोर भेरिएबलको हाम्रो के भयो त? K-map making tips with placing each number in boxes भयो है। ल, अब हामी हेर्न गइरहेको rules for creating groups inside the K-map भनेको छ है। यहाँनिर हेरौँ, सुरुमा के लेखेको छ? नो जेरो are allowed भनेको छ। मतलब हामीले केम्याप बनाएपछि केही न केही सर्टेन एसओपी अथवा पिओएस त्यहाँनिर हामीले भित्र इनपुट अथवा इम्प्लिमेन्ट गर्नै पर्छ भनेको। र त्यसै गरी group can be vertical or horizontal but cannot be diagonal भनेको छ। मतलब हामीले ग्रुपिङ चाहिँ जस्तै अब यसरी ग्रुपिङ गर्न पायो, यसरी ग्रुपिङ गर्न पायो अथवा यसरी ग्रुपिङ गर्न पायो, तर हामीले यस्तो खालको डायगोनल खालको हामीले ग्रुपिङ चाहिँ गर्न पाइँदैन, त्यही भन्न खोजेको। र ओभरल्यापिङ is allowed भनेको छ। अब ओभरल्यापिङ चाहिँ कतिसम्म एलाउड त नि भन्दाखेरि ओभरल्यापिङ चाहिँ हामीले जस्तै मानौँ यतापट्टि ओभरल्याप गऱ्यौँ, यतापट्टि ओभरल्याप गऱ्यौँ, अब फेरि यता यसरी नै ओभरल्याप हुन्छ र यसरी पनि ओभरल्याप हुन्छ भने हामीले के रहेछ त? हामीले ओभरल्यापिङ is allowed भन्नुको कारण के हो भन्दाखेरि हामीले जति पनि ओभरल्याप गर्न मिल्छ, एउटै नम्बरलाई हामीले ओभरल्याप गर्न मिल्छ, त्यही हो है। सर्टेन लिमिट चाहिँ हुँदैन ओभरल्यापिङको लागि, ओभरल्याप चाहिँ हामीले गर्न पायो। र group should be as large as possible भनेको छ। यो ग्रुपिङ चाहिँ हामीले जति सक्छ ठुल्ठुलो बनाउन सक्नुपर्छ, किनकि हामीलाई कसरी हुन्छ बुलियन एक्सप्रेसनलाई चाहिँ हामीले मिनिमाइज गर्नु छ, त्यही भएर। र ग्रुप मस्ट कन्टेन टूको पावर यन भनेको छ है। यहाँनिर यस्तो टूको पावर यन भनेको टूको पावर नम्बर्स भनेको त्यही यन भने हो, अफ सेल भनेको छ। त्यो भनेको अब यही नम्बर अफ सेलहरूकै कुरा गरेको जुन हामीले यहाँ डिस्कस गरिसक्यौँ। र cell containing one must be group भनेको छ। यो भनेको चाहिँ के हो भन्दाखेरि यहाँ हेर्नु, जस्तै एउटा यो के अरे केम्याप भयो अरे, अझै एउटा हुन्छ यसरी। ल, अब सपोज यहाँनिर वान छ अरे, तर यसको लागि चाहिँ ग्रुपिङ गर्ने कुनै पनि भएन अरे है। 0 0 0 1 1 1 1 0 भयो। यतापट्टि बिसी भनेर मानौँ र यतापट्टि ए भनेर मानौँ है। अब यसलाई ग्रुपिङ गर्नलाई त कोही नै छैन, सपोज एक्लै छ अरे भने यसलाई पनि हामीले यसरी ग्रुपिङ गरिदिन्छौँ र यसलाई गर्दाखेरि हाम्रो रिजल्ट के आउँछ त भन्दा यहाँ हेर्नु, सुरुमा यो ए कम्प्लिमेन्ट आउँछ है, किनकि यो एसओपीको फर्ममा छ। र त्यसपछि गएर माथि के लेखिन्छ त? बी कम्प्लिमेन्ट र सी लेखिन्छ है। यही कुरा हो, यही भनेको छ यहाँनिर। ल, अब चाहिँ हामी ग्रुपिङ गर्नेतर्फ लाग्छौँ है। सुरुमा रहेको छ हाम्रो पेयर ग्रुप अफ सेल भनेको छ। यो भनेको चाहिँ कस्तो भन्दा सपोज हाम्रो यहाँनिर एउटा यस्तो छ र यतापट्टि यस्तो छ है, र यहाँनिर नि एउटा भयो, यहाँनिर नि एउटा भयो। अब हामीले यसलाई के अरे हामीले अघि माथि भनेअनुसार त के अरे containing one must be group भनेको छ, तर यसमा त यसलाई त हामीले ग्रुपिङ गर्न मिल्छ फेरि है। यिनीहरूलाई चाहिँ कसरी मिल्छ त भन्दा सुरुमा यो र यसरी गर्न मिल्छ र त्यसै गरी यसको पनि हामीले यसरी ग्रुपिङ गर्न मिल्छ। यो चाहिँ कसरी मिल्छ भन्दा यहाँ हेरौँ एउटा फिगर बनाएर। केम्याप भनेको चाहिँ कहिले पनि यसरी खास गरी रियालिटीमा चाहिँ केम्याप भनेको यस्तो स्क्वायर फर्ममा हुँदैन है। केम्याप भनेको जहिले पनि सिलिन्ड्रिकल सेपमा हुन्छ है। केम्याप भनेको जहिले पनि सिलिन्ड्रिकल सेपमा हुन्छ र यसरी हामीले बनाएको यो सिलिन्ड्रिकल सेपलाई हेरौँ है। अब यहाँनिर यही लाइनहरू बनाउनेवाला छु म। यसरी लाइन भयो र यताबाट एउटा यसरी यसरी। ल अब हामीले हेर्नु है, यहाँनिर यिनीहरूलाई यसलाई हामीले यसरी फोल्ड गऱ्यौँ रे के, यसलाई चाहिँ हामीले यसरी यतापट्टि ल्याएर र त्यसै गरी यो पनि यसरी नै आउने भइहाल्यो। हामीले यसलाई फोल्ड गऱ्यौँ भने अब यो वान कस्तो हुन्छ, यस्तो यस्तो हुन्छ र यसरी बसेको हुन्छ। र हामीले यसलाई के गर्न मिल्छ भन्दा हामीले यिनीहरूलाई यसरी ग्रुपिङ गर्न मिल्छ। त्यही भएर यसरी ग्रुपिङ गर्न पायो है, यसरी पायो। अब जस्ट यसको अपोजिट मानिलिउँ, अब सपोज अब पिओएसको फर्ममा लेखौँ है। यहाँनिर एउटा जेरो छ, यतापट्टि एउटा जेरो छ भने यस्तो केसमा पनि हामीले के गर्न पाउँछ त भन्दा कि त अब हामीले के अरे यहीँबाट यसरी ग्रुपिङ गर्न नि पायो, यो पनि हाम्रो एक्सेप्टेड हुन्छ। तर यहाँनिर एउटा यो मात्रै भएको कारणले हामीले यसलाई नेग्लेक्ट गरेर हामीले चाहिँ यो खालको ग्रुपिङ गर्न पाइन्छ है। यही हो पेयर ग्रुपको केस चाहिँ यति नै हो हामीले हेर्नुपर्ने। र अर्को छ क्वाड ग्रुप भन्ने। र क्वाड ग्रुपमा चाहिँ के हुन्छ भन्दाखेरि यसको चाहिँ सर्टेन रुल्सहरू रहेको छ। र क्वाड ग्रुपमा पनि हामीले यसरी नै यही फिगर चाहिँ याद गरिराख्नु है। अब सपोज हाम्रो यहाँनिर यतापट्टि हाम्रो 1 1 दिएको छ र 1 1 दिएको छ र त्यसै गरी यता पनि यसरी 1 1 दिएको छ भने हामीले फोल्ड गर्न त मिल्छ, अघि माथि भनेको थियो। र यसरी हामीले फोल्ड गर्दाखेरि के हुन्छ त भन्दा यो फिगर चाहिँ कस्तो हुन्छ भन्दाखेरि यता 1 1 यता 1 1, यो सिलिन्ड्रिकल भनेर मानौँ हैन। र यो भयो हाम्रो केम्यापको केस। र हामीले यो 1 छ नि, यो वानलाई हामीले यसरी फोल्डिङ, हामीले यो 1 1लाई फोल्डिङ गर्दाखेरि यो 1 1लाई र यो 1 1लाई हामीले यसरी फोल्ड गर्यो भने, यो पेपरलाई फोल्ड गर्यो भने चाहिँ यो खालको हामीले क्वाड बनाउन सकिन्छ है। त्यही कुरा भनेको छ यहाँनिर। यसरी हामीले यसलाई क्वाड बनाउन सकियो। ल अब यहाँनिर बनाएर हेरौँ है अर्को पनि। र यो भयो क्वाड, यो भयो क्वाड। अब जस्तै अब यसमा चाहिँ एउटा सर्टेन रुल्स के छ भन्दाखेरि अब यसको ठाउँमा यो त भयो, अब यो भयो हाम्रो, यो यसरी भएको कारणले यिनीहरूलाई हामीले क्वाडमा गरियो है। अब सपोज यहाँनिर यो भयो र यतापट्टि भयो र त्यसै गरी यहाँनिर भयो र यहाँनिर भयो भने हामीले यतिखेर चाहिँ फेरि ग्रुपिङ गर्न क्वाडमा हामीले ग्रुपिङ गर्न पाउँछ त? पाउँदैन है। हामीले किन पाउँदैन त भन्दाखेरि यो केसमा त हाम्रो के हुन्छ भन्दा यहीँनिर ग्रुपिङ हुन्छ नि त, यसरी यिनीहरू इन्डिभिजुअली ग्रुपिङ हुन्छ। त्यही भएको कारणले हामीले क्वाड बनाउन यस्तो केसमा चाहिँ हामीले क्वाड बनाउन पाइँदैन है। छेउछेउमा हाम्रो क्वाड बनाउन मिल्दैन। हाम्रो क्वाड हुनको लागि चाहिँ जहिले पनि यो बिचमा यसरी 1 1 हुनुपर्छ। ल अब अर्को रहेको छ हाम्रो अक्टल। अब यो अक्टाको केसमा चाहिँ हाम्रो टोटल 8वटा बक्समा चाहिँ हाम्रो के भएको हुनुपर्छ भन्दाखेरि यसरी 1 1 1 1 1 1 1 1 भएको हुनुपर्छ र यतिखेर हामीले यिनीहरूलाई यसरी ग्रुपिङ गर्न पाउँछ है। र यदि यसको ठाउँमा जस्तै मानिलिउँ यहाँनिर 1 1 1 1 भयो भने यसलाई पनि हामीले यसरी ग्रुपिङ गर्न पाउँछ। अक्टल ग्रुपिङ केसको केसमा यही हो है। सपोज अब यहाँ अर्को हेरौँ, यहाँनिर 1 छ अरे र 0 मात्रै छ अरे है। यो अरूहरू नम्बरहरू चाहिँ छैन अरे क्या, सपोज यिनीहरू छैन अरे र हामीले यिनीहरूलाई चाहिँ यसरी ग्रुपिङ गर्न पाउँछ त? पाउँदैन। किन पाउँदैन भन्दाखेरि एसओपीले जहिले पनि आउटपुट 1 दिन्छ र पिओएसले जहिले पनि आउटपुट 0 दिन्छ र हामीले एसओपी र पिओएसलाई ग्रुपिङ गर्न मिल्दैन, त्यही हो है। ल, अब हामी यहाँनिर सल्भ गरेर हेर्छौँ है। के हेर्छौँ त भन्दाखेरि फर ग्रुपिङ भनेर हामीले यहाँनिर एउटा जस्तै फिगर बनाउँछौँ है त। जस्तै हामीलाई एउटा फङ्सन दिएको छ अरे, f equals to a comma b comma c comma d। अब यसलाई चाहिँ 0 दियो, 1 दियो, 2, 3, त्यसै गरी 8, 9, 10, 11, 15, अनि त्यसै गरी 5, 7 र 13 दियो है। अब हामीले यहाँनिर थाहा छ टोटल नम्बर एन भएपछि हामीले एन फोरवटा भेरिएबल छ भनेपछि हामीले टूको पावर एन गर्दाखेरि टूको पावर फोर गर्दा 16 हुन्छ भनेपछि हामीले 16 बक्सेस के त आर रिक्वायर्ड है। र 16 बक्सेसहरू रिक्वायर्ड भयो भनेपछि सुरुमा यस्तो गर्ने, 12, 13, 14, 15 है। अब यो 15 भयो। अब हाम्रो यहाँनिर केही पनि भनेको छैन भने यो एसओपी भनेर बुझ्नुपर्छ। यहाँनिर हेरौँ, 0, 1, 2, 3, 8, त्यसै गरी 9, 10, 11, 15, 5, 7, 13 लेखेको छ नि। अब यिनीहरूमा चाहिँ हामीले इन्डिभिजुअलमा हामीले 1 1 भन्दै लेख्छौँ है। सुरुमा 0मा छ, त्यसपछि गएर 1मा छ, 3मा पनि छ, 2मा पनि छ, 9मा छ, 10मा छ, 11मा, 15, 5, 7 र 13मा छ। ल, अब हाम्रो माथिको रुल हेरौँ है त। के भनेको छ भन्दाखेरि group should be as large as possible भनेको छ। यसको मतलब के हो भन्दाखेरि हामीले केम्यापको काम भनेको त बुलियन एक्सप्रेसनहरूलाई कसरी हुन्छ एकदम मिनिमाइज गर्ने हो नि त। त्यही भएको कारणले हामीले सकेसम्म सुरुमा चाहिँ जति पनि हाम्रो के अरे जति पनि हाम्रो यो छ नि यिनीहरूलाई चाहिँ हामीले सकेसम्म ठुलो ग्रुपिङ गर्नुपर्छ भनेको है। यहाँनिर एउटा मैले छुट्याएँ जस्तो छ, 8 छुट्याएर रहेछ। अब हामीले यसको ग्रुपिङ गरौँ है त। यसको ग्रुपिङ गर्दाखेरि हामीले सुरुमा के हेरौँ त भन्दाखेरि हाम्रो 8वटा ग्रुपिङ हुन्छ कि हुँदैन त। सुरुमा हामीले यो 8वटा ग्रुपिङ हुन्छ कि हुन्न हेर्छौँ, त्यसपछि हामीले 4वटा ग्रुपिङ हुन्छ कि हुन्न हेर्छौँ र त्यसै गरी हामीले दुईवटा ग्रुपिङ हुन्छ कि हुन्न र लास्टमा भनेको एउटा मात्रै ग्रुपिङ गर्न मिल्छ कि मिल्दैन भनेर नि हेर्छौँ। यो रुल्स नै हो। हामीले सुरुमा जति सक्दो हामीले ठुलो ग्रुपिङ गर्नुपर्छ र हामीले यहाँ ग्रुपिङ गरौँ। हाम्रो यो भयो एउटा ग्रुपिङ है। यो हाम्रो ग्रुपिङ गऱ्यौँ र यो हाम्रो के को बेसमा भयो, अक्टलको बेसमा भयो है। यहाँनिर हेर्नु अक्टलको बेसमा भयो। यहाँनिर कतिवटा छ, एउटा, दुईवटा, तिनवटा, चारवटा, 5, 6, 7, 8वटा बक्स छ। त्यही भएर हामीले यसलाई गर्न मिल्यो। अब हामीले हाम्रो 4वटा ग्रुपिङ गर्न मिल्छ त? मिल्दैन नि त। अब हामीले यसरी ग्रुपिङ गर्न पाउँछ? पाउँदैन, किनकि हामीलाई डायगोनल हामीलाई ग्रुपिङ गर्न पाइँदैन भनेर यहाँनिर पहिले भनिसकेको छ है। ल, भनेपछि हाम्रो यो 4 नम्बर, यो के अरे 4 सेल ग्रुपिङ पनि मिल्दैन। अब पेयर ग्रुप गर्न मिल्छ कि मिल्दैन हेरौँ है त। यहाँनिर हेर्नु, पेयर ग्रुप गर्न मिल्छ। हेर यो छ नि, यो भाग र यो भागलाई हामीले ग्रुपिङ गर्न पायो र त्यसै गरी यता र यता हामीले ग्रुपिङ गर्न पायो है। ल, अब हामीले यो बक्सहरूलाई चाहिँ कसरी हेर्ने भनेर हामीलाई कन्फ्युज हुन्छ है, धेरै साथीहरूलाई कन्फ्युज हुन्छ। यहाँनिर म लेख्छु पेयर 1, जुनलाई चाहिँ अक्टलको केसमा, अक्टलको फर्ममा हामीले के गरेको छ, यसलाई ग्रुपिङ गरेको छ नि त यहाँनिर हेर यो केसमा के, त्यही भएर हामीले के गर्यो यहाँनिर यसलाई पेयर 1 भनेर मान्यो। अब यसमा के के छ हेर्नु त, हाम्रो यहाँनिर एबिसिडी रहेको छ भनेपछि हामीले अब यहाँनिर एबिसिडी लेख्छौँ। र त्यसै गरी अब हामीले यो बक्सहरूलाई चाहिँ कसरी हेर्ने त है? यो पियर वानमा चाहिँ बक्स कसरी हेर्ने भन्दाखेरि सुरुमा चाहिँ हामीले यो बक्सलाई हेर्छौँ, अनि त्यसै गरी हामीले दोस्रोमा यो बक्सलाई हेर्छौँ, त्यसै गरी यो तेस्रोलाई र त्यसै गरी यो चौथोलाई गर्दै हामी सबै इन्डिभिजुअल बक्सलाई हेर्छौँ। अब बक्स हेर्ने तरिका के हो भन्दाखेरि सुरुमा योलाई हेरौँ है त। अब एबीको केस हेरौँ। सुरुमा यतापट्टि 0 0 रहेको छ। अब सिडीको हेरौँ, के छ त यहाँ? 0 1 रहेको छ। भनेपछि हामीले यसलाई यसरी लेख्छौँ, 0 0 लेख्छौँ र 0 1 लेख्छौँ। अब हाम्रो यो फर्स्ट बक्सको केस हाम्रो के भयो? सकियो। अब हामी सेकेन्ड बक्सतर्फ लागौँ। यहाँ हेर्नु, 0 0 रहेको छ र 1 1 रहेको छ। अब हामीले त्यही अनुसार के गर्छौँ? 0 0 लेख्छौँ र 1 1 लेख्छौँ। अब अर्को हेरौँ, यो थर्ड बक्समा 0 1 0 1 रहेको छ। त्यही भएर हामीले 0 1 0 1 लेख्छौँ। अब यो बक्समा हेर्नु के छ? 0 1 छ, 1 1 छ, 0 1 1 1। अब त्यसै गरी हामीले अर्को बक्स हेरौँ। 1 2 3 4, 1 2 3 चारवटा बक्स भइसक्यो है। यो बक्स भइसक्यो। अब हामी यो बक्सतर्फ लागेको। बक्स नम्बर 5 के छ? 1 1 छ र 0 1 छ, 1 1 र 0 1। अब हामी यो बक्समा हेरौँ। यो बक्सलाई हेर्दाखेरि 1 1 र 1 1 छ, 1 1 1 1 रहेको छ। अब हामी यो बक्सलाई हेरौँ, 1 0 र 0 1 रहेको छ, 1 0 र 0 1। अब हामी यो बक्सलाई हेरौँ। यो बक्सलाई हेर्दाखेरि 1 0 र 1 1 रहेको छ, 1 0 र 1 1। मैले चाहिँ यसरी इन्डिभिजुअल बक्सको चाहिँ किन गरेको भन्दाखेरि इन्डिभिजुअल बक्समा त हाम्रो यो हो नि त, हरेकको के भयो? आफ्नो आफ्नो एउटा प्रपर्टी भयो नि त। यिनीहरू भनेको हरेकको आफ्नो आफ्नो के भयो? प्रपर्टी भयो। त्यही अनुसारले मैले चाहिँ यसरी एरो दिएँ, यसरी लेखेको है त त्यही कुरालाई। अब यहाँनिर हेर्नु, हाम्रो अक्टल भयो कि भएन हेरौँ है त। एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा। हामीले टोटल कतिवटा? चार चार आठवटा बक्सलाई हामीले ग्रुपिङ गरेको थियो भने यो चाहिँ हाम्रो के भयो? एउटा पियर ग्रुपिङ भयो। अब यहाँनिर हेर्नु, ए कतिचोटि चेन्ज भएको छ? 1 2 3 4, 1 2 3 4, चारचोटि चेन्ज भएको छ भने चाहिँ हामीले पुरै क्यान्सल गर्ने है। र त्यसै गरी अब बीमा हेरौँ। बी यहाँबाट दुईचोटि चेन्ज भएको छ, फेरि यहाँनिर के भएको छ त? चेन्ज भएको छ नि, यसलाई पनि क्यान्सल गर्ने। र सी त झन् के भएको छ है? यो त झन् चेन्ज भएको भइ छ, यो पनि क्यान्सल गर्ने। र हाम्रो एन्सर के हुन्छ? सुरुमा पियर वानबाट कति आउँछ? यो केसबाट मात्र डी मात्रै आउँछ है। अब हामीले क्यान्सल आउट गरौँ है। यो क्यान्सल भयो, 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 यो 0 1 0 1 0 1 0 1। अब why equals to यहाँनिर हेरौँ, why equals to हाम्रो डी मात्रै रह्यो है। र प्लस लेख्छौँ हामीले। अब किन भन्दाखेरि हामी त पियर टूमा सिफ्ट भएको। अब यो पनि एउटा पियर भयो र यो पनि एउटा र यो पियर भयो, यो पियर, यो पियर भएको कारणले अब हामीले यतापट्टि पियर टू लेख्छौँ। र यहाँनिर हामीले के गर्छौँ त? टु सेल भनेर लेखौँ है। र यहाँनिर एबिसिडी लेख्छौँ। र त्यसै गरी अब हामीले यो जुन यो ग्रुपिङ गरेको थियो नि, यो कर्नर ग्रुपिङ, यो कर्नर ग्रुपिङलाई मात्रै हेरौँ है। सुरुको केसमा के छ? एबीमा 0 0 छ र सिडीमा 0 0 छ भनेपछि हामीले 0 0 0 0 लेख्छौँ। र त्यसै गरी अब यो बक्समा हेरौँ, के छ? 0 0 र 1 0 रहेको छ भनेपछि 0 0 1 0। अब त्यसै गरी यो बक्समा हेर्नु, 1 0 छ र माथिपट्टि हेरौँ, 0 0 छ भनेपछि 1 0 0 0। र अब यो केसमा हेर्ने, यो बक्समा 1 0 छ, माथि 1 0 छ भनेपछि हामीले 1 0 1 0 लेख्न पायो। अब यहाँनिर हेर्नु, ए दुईचोटि चेन्ज भएको छ, त्यसै गरी सी चेन्ज भएको भइ छ र बी र डी चाहिँ के छ? एज it is रहेको छ। भनेपछि हाम्रो यतापट्टि एन्सर के आउने भयो त? बी कम्प्लिमेन्ट डी कम्प्लिमेन्ट आउने भयो। यहाँ बिचमा डट छ भनेर सम्झिनुपर्छ। यो चाहिँ हाम्रो एसओबीको केस छ। हामीले चाहिँ के सम्झिनु पऱ्यो भन्दाखेरि यो पियरबाट हामी नेक्स्ट पियर जाँदाखेरि जहिले पनि बिचमा प्लस छ भनेर सम्झिनु पऱ्यो।
के को केसमा भन्दा एसओपीको केसमा। अब यसमा हाम्रो पिओएस भएको भए चाहिँ फेरि के हुन्थ्यो? यदि if POS भएको भए चाहिँ के हुन्थ्यो? सुरुमा त यो छ नि, वान हुन्थेन यहाँनिर, हामीले जेरो जेरो लेखिन्छ है। इनपुट पिओएसको केसमा हामीले जेरो जेरो लेखिन्थ्यो र जेरो जेरो लेखेपछि हामीले के गर्छौँ? यसरी नै ग्रुपिङ गर्छौँ र क्यान्सल आउट गर्छौँ र लास्टमा हाम्रो एन्सर चाहिँ कति आउँथ्यो त भन्दा जस्ट हाम्रो डिमर्गन ल लगाएर यसको अपोजिट निकाल्ने। त्यो भनेको के हो त भन्दा y equals to D complement हुन्थ्यो र बिचमा डट हुन्थ्यो र बी प्लस डी हुन्थ्यो भयो। र अब हामीलाई के फाइन्ड आउट गर्नु भनेको छ यहाँनिर हेर्नु है। यहाँनिर सरी, मिस्टेक भयो नि त। यहाँनिर समेसन हुन्न है। यहाँनिर के हुन्छ? पाइ यम भन्छ। अब हामीलाई पिओएस फाइन्ड गर भनेको छ। पिओएस फाइन्ड गर भनेपछि हामीले यो जेरोमा के लेख्छौँ? यहाँनिर जेरो लेख्छौँ। थ्रीमा के लेख्छौँ? जेरो लेख्छौँ। टूमा के लेख्छौँ? जेरो लेख्छौँ। र सिक्समा के लेख्छौँ? जेरो लेख्छौँ। त्यही कुरा है त। जेरो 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 लेख्छौँ। अब हामीले यसलाई ग्रुपिङ गरेर हेरौँ है। सुरुमा त यो ग्रुपिङ बन्यो एउटा, त्यसपछि गएर यो अर्को दोस्रो ग्रुपिङ बन्यो। याद गर्नु है, पियर वान बन्यो, पियर टू बन्यो, पियर थ्री पनि बन्छ यहाँनिर। कसरी भन्दा यो कर्नर र हामीले यो कर्नरलाई गर्न पाइन्छ। किन भन्दाखेरि हामीलाई ओभरल्यापिङ is allow भनेको छ। ओभरल्यापिङ चाहिँ हामीले जति पनि गर्न पाइन्छ है, त्यही कुरा हो। ल, अब हामीले यहाँनिर सुरुमा चाहिँ के गरौँ भन्दाखेरि पियर वान गरौँ है। पियर वानमा चाहिँ मैले सिओआरएनइआर कर्नर ग्रुपिङको गर्छु है त। यहाँनिर हेरौँ के छ। पियर वानमा ए, बी र सी रहेको छ। अब हामीले सुरुमा यो बक्सलाई हेर्ने र पछि हामीले यो बक्सलाई हेर्ने है। अब यो बक्समा हेर्नु, जेरो रहेको छ र जेरो जेरो रहेको छ भनेपछि हामीले के लेख्छौँ? जेरो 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 लेख्छौँ। र त्यसै गरी अब हामीले यो कर्नर ग्रुपिङको मात्रै हेरेको है। कर्नर ग्रुपिङको भनेको यो मात्रै हेरेको। योमा हेर्दाखेरि अब यहाँनिर हेर्नु, यो बक्समा एमा जेरो छ र बीमा के छ? वान जेरो रहेको छ। भनेपछि एमा जेरो र वान जेरो। अब यहाँनिर हेर्नु, हाम्रो के चेन्ज भयो त यहाँनिर भन्दाखेरि हाम्रो यो बी चेन्ज भएको छ। बीलाई हामीले क्यान्सल गर्छौँ। भनेपछि हाम्रो के आउने रहेछ त? पिओएसको फर्ममा why equals to ए र ए के हुन्छ? ए प्लस सी हुन्छ है। ए प्लस सी हुन्छ। र त्यसै गरी प्लस किन हुन्छ भन्दाखेरि प्रडक्ट अफ सम हो, त्यही भएर ए प्लस सी भयो। ए प्लस सी भएपछि चाहिँ अब यहाँनिर बिचमा डट आउँछ, किनकि हामी अब नेक्स्ट पियरमा जान लागेको है। अब नेक्स्ट पियरमा हेरौँ, पियर टू। पियर टू अब कुनलाई लिने त? मैले सुरुको योवाला पियरलाई लेख्छु है। एमा के छ? एबिसी रहेको छ। तिनवटा भेरिएबल लेख्ने अफकोर्स, एबिसी। र अब हामीले यो बक्समा हेरौँ के छ? जेरो वान वान रहेको छ, जेरो वान वान। र त्यसै गरी हामीले यहाँनिर हेरौँ, अब यो बक्समा हेरौँ, जेरो वान जेरो रहेको छ, जेरो वान जेरो, यति हो। अब यसमा हामीले क्यान्सल आउट गर्न मिल्ने कुन छ? एउटा सी रहेको छ। अब हामीले सीलाई क्यान्सल गर्छौँ र सीलाई क्यान्सल गरेपछि हाम्रो के हुन्छ त? ए र बी लेखिन्छ। तर पिओएसले के गर्छ भन्दाखेरि जेरोलाई चाहिँ एज it is लेख्छ भने यो वानलाई चाहिँ काउन्ट गरेर कम्प्लिमेन्ट गरिदिन्छ है। अब हाम्रो अझै अर्को छ है यहाँनिर। हजुरले यसरी ब्राकेट लेख्न पनि सक्नुहुन्छ, केही फरक पर्दैन, किनकि हाम्रो प्रडक्ट अफ सम हो है। समलाई चाहिँ हामीले के गरिन्छ? मल्टिप्लाई गरिन्छ है। त्यही भएर अब हामी नेक्स्ट लागौँ पियर थ्रीतर्फ। पियर थ्रीमा चाहिँ हाम्रो रहेको छ योवाला। यसमा हामीले अब सुरुमा त तिनवटा भेरिएबल अफकोर्स लेखिन्छ, एबिसी। र अब हामी यो बक्समा हेरौँ। यो बक्समा हेर्दाखेरि जेरो रहेको छ र वान जेरो रहेको छ भनेपछि जेरो वान जेरो। अब हामी यो बक्समा हेरौँ। यो बक्समा हेर्दाखेरि वान वान जेरो भनेपछि वान वान जेरो रहेको छ। अब हामीले यहाँनिर क्यान्सल आउट कुन हुन्छ? ए हुन्छ। भनेपछि पिओएसले के गर्छ त? बीलाई बार बनाइदिन्छ, plus C as it is रहन्छ र हाम्रो फाइनल एन्सर यो आउँछ है त। अब यसमा हामीले suppose if SOP find out गर्नु भनेको भए चाहिँ के हुन्थ्यो? हामीले डिमर्गन्स ल लगाइन्छ। डिमर्गन्स ल लगाएपछि हामीले के गर्छौँ त एसओपीको केसमा भन्दा, एसओपीको केसमा के गर्छौँ?
Y equals to हेत्तेरी, y equals to के लेखिन्छ? ए डट सीमा चाहिँ के हुन्छ? बार बार हुन्छ र बाहिर प्लस हुन्छ र त्यसै गरी ए बार डट बी हुन्छ र त्यसै गरी डट छ भनेपछि हाम्रो अफकोर्स प्लस हुन्छ र के हुन्छ भन्दाखेरि यहाँ तलपट्टि लेखेँ है, त्यहाँ अटेन, बी एज it is हुन्छ, डट हुन्छ र सीको कम्प्लिमेन्ट हुन्छ। ल, मैले चाहिँ दुई तरिकाले यहाँनिर गरिदिएको छु। एउटा चाहिँ एसओपी गरेँ अनि अर्को चाहिँ पिओएस गरेँ है। अब चाहिँ हामी पढ्न गइरहेको छौँ prime implicants versus essential prime implicants in K-map है। प्राइम इम्प्लिकेन्ट्स भनेको के हो भन्दाखेरि we have to cover all the ones whether it is in pair, quad or other भनेको छ। मतलब कुनै पनि फर्ममा भयो भने हामीले त्यो वानलाई चाहिँ हामीले के गर्नुपर्छ? अल कभर गर्नुपर्छ भनेको। अब त्यसै गरी हामीले इसेन्सियल प्राइम हेरौँ। इसेन्सियल प्राइम भनेको चाहिँ के हो भन्दाखेरि युनिकनेस हुन्छ। त्यसले चाहिँ के गर्छ? आफ्नो युनिकनेस देखाउँछ। के भनेको छ यहाँनिर हेर्नु, if all the pair, quad are covered but there must be at least one one is not cover with other group भनेको छ। अब यो चाहिँ म यहाँनिर एउटा के अरे सल्भै गरेर देखाइदिन्छु अनि हामीले प्राइम इम्प्लिकेन्ट्स र इसेन्सियल प्राइम भनेको के हो हामीले बुझ्छौँ है। छ। अब यहाँनिर हामीले के भनेको छ हाम्रो यहाँनिर क्वेसनमा हेर्नु त, 5, 11, 13, 14, 15 भनेको छ। भनेको फाइभमा लाग्ने भयो, 13मा लाग्ने भयो, 14मा लाग्ने भयो, 15मा लाग्ने भयो, 11मा लाग्ने भयो। टोटल पाँचवटा, एक, दुई, तिन, चार, पाँच, एक, दुई, तिन, चार, पाँच, पाँचवटा छ। ल, यो भयो है। अब हामीले यहाँनिर ग्रुपिङ गर्छौँ होइन त। सुरुमा हामीले तिनवटा ग्रुपिङ गर्न मिल्दैन है। हामीले pair grouping, pair grouping, pair grouping र पियर ग्रुपिङ गऱ्यौँ। अथवा यसो गरौँ है त, डिफ्रेन्ट डिफ्रेन्ट कलरको बनाऊँ है, कन्फ्युज हुँदैन त्यस्तो भएपछि। यो एउटा ग्रुपिङ भयो र मैले यहाँनिर अर्को येल्लो कलर लेखेँ। येल्लो कलर देखिँदो रहेनछ। कुन लिनु त खै, ग्रिन लेखेर हेरौँ है। यसरी मैले यहाँनिर अर्को लेखेँ र अर्को कलर लेखौँ, ओरेन्ज लेखौँ। यो ग्रुपिङ गरेँ। ल, अब हाम्रो इसेन्सियल प्राइम भनेको चाहिँ के हो भन्दाखेरि हेर्नु है। इसेन्सियल प्राइम भनेको चाहिँ के भनेको छ यहाँनिर? Essential prime means uniqueness. If all the pair, quad are covered but there must be at least one one is not cover भनेको यहाँनिर त के भएको छ? सबै कभर भएको छ है, तर यस्तो खालको युनिकनेस त्यहाँनिर एउटा वान हुन्छ अरे जुन चाहिँ कसैसँग पनि कभरअप भएको हुन्न भनेको छ। भनेपछि कुन कुन रहेछ त भन्दाखेरि यो एउटा वान, त्यसै गरी यो एउटा वान र यो एउटा वान रह्यो। अरू त के भएको छ हेर्नु त, यो वान त के भएको छ? यताबाट नि कभर भएको छ, यताबाट नि कभर भएको छ। यो वान के भएको छ? यताबाट नि, यताबाट नि, यताबाट नि। तर यो वान, यो वान, यो वान कसैसँग कभरअप भएको छ त? मतलब यतापट्टि कुनै यसरी कभर भएको छ त? छैन नि। त्यही भएर यसलाई चाहिँ हामीले के भन्छ? इसेन्सियल प्राइम भनिन्छ है, इम्प्लिकेन्ट्स है। ल, अब त्यसपछि गएर डन केयरको चाहिँ म अलिकति मात्रै भनिदिन्छु है। डन केयरको चाहिँ अब भन्दा भन्दा फेरि लामो भिडियो हुन्छ। डन केयर भनेको चाहिँ कस्तो भन्दाखेरि चाहिँ त्यो चाहिँ कति बेला युज हुन्छ भन्दाखेरि त्यसले चाहिँ पियरहरू छैन भने सपोज यहाँनिर अब मानिलिउँ यो एउटा भयो, अब यहाँनिर don't care पनि राखेको छ अरे। सपोज थ्रीमा यहाँनिर don't care भनेर डी भनेर हामीलाई थ्री भनेर दियो अरे भने यो डन केयरको युज यसरी हामीले पियर गर्न पायो। तर अब यहाँनिर don't care छ, अब यसलाई पाउनु त हामीले यसरी नै पाउँछ। यहाँनिर यो वान भयो, यतापट्टि don't care लागेको छ भने हामीले यसरी ग्रुपिङ गर्न पनि पायो है। तर यदि मानौँ यहाँ don't care छ, अब यसको चाहिँ हाम्रो युज हुँदैन किनकि यसले कुनै पनि एउटा ग्रुपिङ गर्न मिल्दैन नि त। त्यही भएर डन केयरको केस त्यही हो। डन केयरको अब एडभान्टेजको कुरा गर्नु पर्दाखेरि चाहिँ इम्टी सेलहरू छ भने रिप्लेस गरिदिन्छ। मतलब यस्तो इम्टी सेलहरूलाई चाहिँ के गरिदिन्छ त? डन केयरले यसरी रिप्लेस गरिदिन्छ भनेको। र त्यसपछि गएर डिजिटल सिस्टममा चाहिँ कुनै पनि हाजार्डहरू अथवा रिस्कहरू छ भने चाहिँ त्यस्तोलाई चाहिँ प्रिभेन्ट गर्ने काम गर्छ। र डन केयरले चाहिँ अर्को एडभान्टेज भनेको चाहिँ पावर कन्जप्सनलाई रिड्युस गर्छ र त्यसै गरी नम्बर अफ गेटहरूलाई पनि के गरिदिन्छ त? रिड्युस गर्ने काम गर्छ। अब यति भन्दै अब आजको भिडियोलाई, के अरे, हाम्रो आजको भिडियो यति नै गर्छु र हाम्रो युनिट 3 पनि सकियो भनेर यहाँहरूलाई जानकारी गराउँदछु। हामीले यो के म्यापहरू चाहिँ एकचोटि फेरि सर हेर्नु होला। एकैचोटिमा चाहिँ मैले भनेको कुराहरू नबुझ्न पनि सक्नुहुन्छ है। त्यही भएर सर एकचोटि चेकआउट गर्नु होला, रिभाइज गर्नु, ब्याक गर्नु, प्लेब्याक गरेर हेर्नु र राम्रोसँग पढ्नु होला है त। अब चाहिँ अर्को भिडियोमा म युनिट 4 लिएर आउनेवाला छु। हस् त, धन्यवाद।